नमस्कार सबैमा। सेक्सन 57, दफा 57 चेन्ज इन कन्ट्रोलमा लाग्छ, यो कुरा सबैलाई थाहा छ। यदि 50% अथवा त्योभन्दा बढी यदि चेन्ज इन कन्ट्रोल यदि कुनै ओनरसिपमा चेन्ज भएको छ भने त्यो बेला चाहिँ हाम्रो दफा 57 लाग्छ, चेन्ज इन कन्ट्रोल लाग्छ। यदि तपाईँको कुनै 3 वर्षमा यदि 50%भन्दा बढी यदि सेयर होल्डिङ चेन्ज भएको छ भने त्यस्तो बेला के गर्ने त भन्ने कुरा आयो। फर्स्टमा त सेयर होल्डिङ चेन्ज भएको हामीसँग डकुमेन्ट हुनु पऱ्यो, सेयर लगत हुनु पऱ्यो, जुन चाहिँ कम्पनी रजिस्टरमा हामीले गएर लिएको हुन्छ, त्यो सेयर लगत हुन्छ, सेयर लगत ल्याउँछौँ। त्यसपछि हामीले चाहिँ ओसिआरको जुन कम्पनीमा सेयर लगतमा चाहिँ जुन डेट हुन्छ, जुन डेटमा तपाईँको चाहिँ सेयर होल्डिङ चेन्ज भएको हो अथवा त्यहाँ चाहिँ कन्ट्रोल चेन्ज भएको छ अथवा 51%, 50%भन्दा बढी यदि चाहिँ कन्ट्रोल चेन्ज भएको छ भने त्यो डेटलाई बेस मानेर हामीले चाहिँ एउटा अडिट रिपोर्ट बनाउँछौँ, जुन अडिट रिपोर्ट चाहिँ ट्याक्स पर्पजको लागि हुन्छ, स्पेसली फर ट्याक्स पर्पजको लागि हुन्छ। र त्यो अडिट रिपोर्ट अनुसार हामीले चाहिँ जस्तै फर इक्जाम्पल वैशाखको 1 गते हाम्रो चेन्ज इन सेयर होल्डिङ भएको छ भने वैशाखको 1 गतेको डेटसम्म एउटा बनाउँछौँ र त्यो लगेर चाहिँ हामी ट्याक्स अफिसमा जान्छौँ। ट्याक्स अफिसमा चाहिँ अनलाइन फर्म भर्ने पर्ने हुन्छ। त्यो फर्म भरेर हामीले चाहिँ त्यो फर्मलाई चाहिँ हामीले चाहिँ भरिसकेपछि हाम्रो ट्याक्सको काम पनि हुन्छ, होइन? भ्याटमा अथवा प्यानमा जुनमा छ त्यो कन्भर्जन पनि हुन्छ र त्यहाँ इन्फर्मेसन पनि एउटा हिसाबले इन्फर्मेसन पनि दिएको मानिन्छ। तर मेन कुरा के छ भन्दा ट्याक्स पर्पोजको लागि हामीले खासमा चाहिँ जुन किसिमको यो बनाएको छौँ, जस्तै मानौँ जुन किसिमको यो सेयर होल्डिङ चेन्ज भएको छ, यो यसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि जुन पनि लसहरू छ, अहिलेसम्मको लसहरू त्यो क्यारी फरवर्ड हुँदैन। जस्तै गएको साल मसँग 1 करोडको लस थियो भने त्यो 1 करोडको लस मेरो चाहिँ अर्को वर्ष जाँदैन। त्यसै गरिकन यदि कुनै प्रायर हाम्रो चाहिँ कुनै डिडक्सनहरू लिनु थियो, इन्ट्रेस्टको डिडक्सनहरू थियो, त्यो बचिरहेको थियो भने त्यो पनि हाम्रो पाउँदैन। फोरेन ट्याक्स क्रेडिट छ त्यो पनि पाउँदैन। र अर्को कुरा के छ भन्दाखेरि मेनली कुरा चाहिँ यदि एसेट र लाइबिलिटी जुन छ, मेरो सम्पत्ति र मेरो दायित्व, त्यो सम्पत्ति र दायित्वलाई चाहिँ मैले त्यहाँनिर चाहिँ जुन डेटमा मेरो सेयर होल्डिङ भएको छ त्यहाँनिर चाहिँ मार्केट प्राइसमा बेचेर मैले चाहिँ डिस्पोज अफ अथवा त्यसलाई चाहिँ सेल गरेको एजुम्सन गरेर चाहिँ त्यो बराबरको क्यापिटल गेन यदि ट्याक्स क्यापिटल गेन हुन्छ भने त्यो गेनको ट्याक्स दिनुपर्ने हुन्छ। त्यो मेन इस्यु चाहिँ यो हो, होइन? दफा 57मा तपाईँहरूले सुन्दै आउनुभयो, दफा 57मा इस्यु छ भनेको त्यो भनेको यदि हामीले कुनै एउटा ओनरसिपबाट अर्को ओनरसिप जाँदैछौँ भने बिचमा हामीले ट्याक्स दिनुपर्ने हुन्छ क्या। कुनै पनि एसेट छ, त्यो एसेट चाहिँ मार्केट भ्यालुमा बेचेको सरह मानेर त्यसमा चाहिँ ट्याक्स दिनुपर्ने हुन्छ। त्यति भइसकेपछि हाम्रो अनलाइनमा गएर हामी गर्छौँ। यो अघि भनिसकेको थिएँ, हामी यहाँनिर जुन जहाँनिर एरो लगाएको छ चेन्ज अफ कन्ट्रोल भन्ने ठाउँमा, त्यहाँनिर गएर हामी अनलाइनमा गएर हाम्रो अडिट रिपोर्ट पठाउँछौँ। त्यसपछि चाहिँ हाम्रो प्यान र भ्याट हाम्रो कन्भर्जन हुन्छ, होइन?